हेलो, नमस्कार सम्पूर्ण मित्रहरूमा शरीरमा कान्ति मनमा शान्तिको शुभकामना छ सम्पूर्णमा। आज चाहिँ हामी फेरि पनि भ्लग सुरु गर्न आँटेका छौँ। यता हुनुहुन्छ हाम्रो पतिदेव अनिल सर, त्यसपछि म यता छु। आज नानीहरू घरमै छन्। 9 बज्न आँटेको छ, हामी एयरपोर्टतिर जाँदैछौँ। आज हामी कहाँ जान्छौँ भन्ने कुरा पक्कै पनि देखाउने नै छु। अहिले म बाटोमा छु, त्यस कारणले अहिले एकछिनपछि भेटौँला। आउँदै हुनुहुन्छ साथी चौकेबाट। हेलो।
हेलो, नमस्कार।
ल नमस्कार। ल यता चाहिँ साथी आइपुग्नु भयो। के छ म्याडम, सन्चै हुनुहुन्छ के अरे?
एकदम सन्चै छ।
अझ एक्साइटेड हुनुहुन्छ?
एकदम, गुरुसँग हिँड्न पाउँदा एकदम।
ल ठिक छ, भाग्यले जुराएको होइन?
जुराएको हो त नि।
एकदम खुसी छु म पनि। शुभ यात्रा हामीलाई। ल हामी चाहिँ एयरपोर्टतिर लाग्दैछौँ। सर कसको गाई होला यहाँ? विकासे गाई हो, गाई हो कि गोरु हो? सर जाँदैछौँ। अब कस्तो राम्रो छ कि यहाँनिर चाहिँ। अहिले 9 बजेको छ बिहानको। हामी लेट त भएनौँ नि?
कति बजेको टिकट?
9:50को हो।
ए 10 बजे।
ल एयरपोर्ट आउँदैछ।
एयरपोर्ट बसे जस्तै लाग्छ। पहिला के
यहाँ बार नलाए त हाम्रो घरबाट सिधै आउँछ।
भर्याङ
भर्याङ राख्नु न म्याम एउटा।
बार लगाइदिएर
यहाँभित्र त खिच्न पाउँदैन होला।
भित्र पाउँदैन, उहाँ ग्राउन्डतिर पाउँछ।
ल अब यहाँबाट चाहिँ हामी इन्ट्री हुन्छौँ भित्र। अनिल सर घर जानुहुन्छ। खोइ हामीलाई अब सेफ जर्नी भन्नुपर्छ खै भनेको।
on the way छ नि त।
हँ?
अन the way छ नि त।
हो ल त नि। ल हिमाल सर। 9:55को फ्लाइट हो हाम्रो, डिले भयो, 12 बज्न आँटिसक्यो, सायद 12 बजे हुन्छ होला। सबैजना वेटमा हुनुहुन्छ।
Oh, very good. We love that.
यसरी वेटिङमा छौँ। ल बुद्ध एयर आयो कि जस्तो छ। अब हाम्रो पालो, अब हामी लाग्छौँ होला बुद्ध एयरमा हो। भर्खर ल्यान्ड भयो एउटा।
यात्रु महानुभावहरू, हामी नेपालगञ्ज विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 18 डिग्री सेल्सियस छ। कृपया सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ।
हाम्रो यात्रा जारी छ समयसँग लड्दै, माया आशा भरोसा लिएर अघि बढ्दै।
नमस्कार म्याम। नमस्कार। सर कता जानु? सर यतै हुनुहुन्छ।
अनि सामानको लागि को कुद्छ?
सर नमस्कार, thank you so much सरलाई धेरै धेरै।
स्वागत छ नेपालगञ्जमा।
हजुर
गर्मी छ।
ठिक छ सर, ठिक छ। हामी अहिले नेपालगञ्जमा गाडीमा आइसक्यौँ। यहाँ हाम्रो आदरणीय मित्रहरूले हामीले लिन आउनुभएको थियो। म अब म्यामतिर फर्काउँछु है त।
नमस्ते, जय गुरुदेव। हामी चाहिँ एकदम
जय गुरुदेव भन्नु म्याम।
जय गुरुदेव, जय गुरुदेव। हामी चाहिँ एकदम प्रसन्न मुद्रामा छौँ, एकदम खुसी छौँ आज साथीहरूसँग एकदम भेट्दा होइन।
अब म्याम चाहिँ काठमाडौँबाट आउनुभएको है। हजुर हो।
हाम्रो मनोक्रान्ति प्रेमी एकदमै हाम्रो गुरुदेव गुरुमाको सत्कृपा सधैँ बर्सिराखोस् होइन। हामी चाहिँ यस्तो आभारी छौँ कि आज एकदम हर्षित छौँ होइन, साह्रै खुसी लागेको छ। हामी चाहिँ अब यो अयोध्यासम्मको यात्रामा हिँडेका छौँ अहिले। आज चाहिँ यहीँ नेपालगञ्जमै रहन्छौँ, भोलि चाहिँ हामी अयोध्यातिर जानेछौँ। हस्, नमस्ते, thank you.
अब यता हुनुहुन्छ नानु, नाम भनिदिनुहोस् न म्याम।
एलिजा उपाध्याय।
ए सिस्टर। हजुर, कस्तो लागिरहेछ त?
धेरै खुसी लाग्यो। जय गुरुदेव।
ल यता हुनुहुन्छ रूपा म्याम, सेयर गर्नुहोस् त म्याम गाडीमा अहिले
तर्से लानु के
तर्से लानुहुन्छ
नमस्ते। के सेयर गर्ने, एकदमै एक्साइटेड भइरहेको छ,
सरलाई थाहा छैन,
हो।
रमाइलो भइरहेको छ।
सब गाडीमा झन्डा भयो, हाम्रै गाडीमा झन्डा भयो।
अनि हाम्रो विधान भाइलाई
हाम्रै गाडीमा झन्डा होइन, होइन बाबु?
सबैजना
छैन।
हजुर सोध्नुहोस्।
कस्तो लागिरहेछ बाबु?
मलाई रमाइलो लागिरहेछ, रिल्याक्स भइरहेछ, हल्का भोक पनि लागिरहेको छ है,
है हो र बिचरा
टाउको पनि दुखिरहेछ हल्का।
नेपालगञ्ज आएर नेपालगञ्जको गर्मी लागेछ भन्न बिर्सिनु भयो।
ए ठिक भइहाल्छ एकछिन।
नेपालगञ्ज आएर नेपालगञ्जको गर्मी लाग्यो अरे दाइले भन्नु, गर्मी लागेकै हो मलाई, हल्का गर्मी गर्मी
गर्मी
हो,
भयो,
अलिअलि गर्मी आइहाल्छ भन्दै
एकछिनमा शरीरले पचाउँछ त्यो पनि।
पचाउँछ अब एडजस्ट हुन टाइम लाग्छ।
हो ल अगाडि हुनुहुन्छ झन्डा फरफराउँदै, त्यो सेतो झन्डा मनोक्रान्ति झन्डा हो। गुरुदेव अगाडि हुनुहुन्छ।
नेपालगञ्जलाई चाहिँ ग्रिन सिटी भन्दा नि फरक नपर्ने रहेछ होइन।
हो
पोखरालाई हिमालय हिमालको सहर भन्छन् भने नेपालगञ्जलाई हरियालीको सहर।
हरियाली।
हरियाली छ एकदमै।
अरे अरे अरे
आज कुहिरो लाएर देखेन, नत्र अगाडि पहाड देखिरहेको थियो, चाहिँ देखिरहेको
अगाडि पहाड छ, पुरै पहाड छ वरिपरि।
हो, अग्लो अग्लो डाँडा देखिरहेको थिएँ।
सुर्खेत, यो दैलेख यतैबाट पर्छ नि त।
ए अँ।
पुसाइ जानु थियो, कालीकोट हिउँ पऱ्यो रहेछ है।
ए हिउँ खेलेर आउने म
एउटै जिल्लामा छ,
ए
ए
बाँकीमै पर्छ
बाँके भन्ने चाहिँ जिल्ला हो।
हजुर।
बाँके जिल्ला हो।
जिल्ला कोहलपुर र नेपालगञ्ज भनेको मेन सिटी बजार पनि छ।
बाँकेभित्र दुईवटा सहर छ, अरू पनि छ, नेपालगञ्ज, बैजनाथ धेरै पर्छ, राप्ती सोनाली,
हजुर। ए ए ए, यतै पो पर्ने थियो सबै नि।
हो, अघि आउनुभएको थियो नि उहाँ उपमेयर हो कि
त्यो सबै बाँकेमा पर्छ।
ए
यो कोहलपुर
ए
कोहलपुर नगरपालिकाको।
नगरपालिका हो।
ए
उहाँको नाम?
हजुर, सङ्गीता सुवेदी।
उहाँको नाम? ए ए
यो चाहिँ कोहलपुर भयो, यहाँबाट सुरु भइहाल्यो होइन बाबु? कोहलपुर पछाडि हलदारपुरबाट यता कोहलपुर सुरु
पछाडि भन्नु हलदारपुर भन्नु उताबाट
ए, हामी चाहिँ नेपालगञ्जलाई छोडेर कोहलपुर बस्न जाने।
हो।
कोहलपुर आइसक्यो।
ए
होइन, अहिले गुरुदेवलाई भोजनलाई त्यहाँ लाने, हजुरहरू हामीसित त्यहाँ भोजन गर्ने बस्ने ठाउँमा, अनि त्यसपछि बस्नलाई होटलमा बस्ने, अब यता व्यवस्था पनि छ, घर पनि छ, त्यसरी बस्ने।
ए हजुर। हजुर। ए ए ए ए ए
अनि भोलि बिहान चाहिँ सबैजना निस्कने।
ए हजुर।
हजुर पनि जाने
म पनि जाने नि साथीहरूसँग।
हो नि।
अब काठमाडौँदेखि आइसकेँ हेर, अब घर बस्नुभन्दा त जानै उत्तम।
अँ, हो नि।
कोहलपुर भन्ने एउटा फिल्म थियो नि है, के अरे कोहलपुर एक्सप्रेस भनेर निकालेको थियो
कोहलपुर एक्सप्रेस।
अँ अँ अँ
कि एउटा।
त्यति बेला म अलिक कालो थिएँ, नत्र मलाई पनि खेलाइहाल्नुहुन्थ्यो होला है।
अहिले गोरो हुनुभएको छ।
आजभोलि अलि रुप्से भएको छु, फिल्मै बनाउन छोडिहाल्नु। पश्चिम जाने धनगढी, महेन्द्रनगर उता कैलाली जाने,
महेन्द्रनगर
अँ अँ।
महाकाली जाने, मेची महाकाली जाने, माथि जुम्ला जाने, कालीकोट जाने, सब माथिबाट।
सबै यो चारवटा बाटो छ क्या।
यो चार बाटो हो कि
ए ए ए ए
अँ हो, चौरा भन्छ यसलाई।
त्यो चौरा भन्छ।
ए ए हजुर।
यहाँ चाहिँ भू तपस्या गरेको ठाउँ यही भित्र,
हेलो,
कसले
ए ए
यही भित्र हो।
हामी यहाँ आइसके है।
ए
कसले अद्वैत यहाँभित्र गर्नुभएको
यहाँ नेपालगञ्ज आएर पनि
ए
अद्वैतजीले। हजुर,
जाँदैछौँ स्टेसन,
अन्जु हजुरकै छोरी हो?
मेरो छोरी
हाम्रो चौरा चाहिँ यो भयो,
उसमा होटलतिर जाँदैछौँ।
हाम्रो चौरा चाहिँ उ त्यो भयो, त्यहाँबाटै जान्छ यताउति बाटोहरू।
कोहलपुर बजारतिर छौँ हामी।
चारै ठाउँ जान्छ। एकजना महाराजले चाहिँ एकचोटि तपस्या गर्नुभएको थियो
त्यहीँ यहीँ पाइन्छ अरे,
यही हो, हाम्रै मनोक्रान्तिकै हुनुहुन्छ कि
ए ए
यहीँ हो, जमिनभित्रमा
यहीँ पाइन्छ अरे।
ए
ऊ त्यहाँनिर हो बसेको।
दिन
ए
हाम्रो अद्वैत दाइले गरेको।
त 2 दिन भनेको त अब भरे थाहा हुने भयो कति दिन भन्ने कुरा छ।
हो, अद्वैतले यो चाहिँ ग्राउन्ड हो, यहाँ योग हुन्छ बिहानमा, मेला लाग्छ।
मेला लाग्ने ग्राउन्ड हो।
2 दिन भनेको कति हुन्छ अहिले भरे थाहा हुने भयो।
अब अलिकति फर्किँदै जानुपर्छ है,
कालीकोट, जाजरकोटी। यहाँ चाहिँ धेरै ठाउँको नाम राख्दो रहेछन् है।
म भरे भन्छु।
नै अब जस्तै हजुर जहाँको लोक्यालिटी छ हजुरको त्यही नाम राख्नुहुन्छ
पाइयो नि है।
के चिज?
भयो हजुरले
त्यही त,
सिट
बिजनेसमा।
कोही अघिदेखि म याद गरिरहेको छु, कहिले काठमाडौँ होटल, कसैले जाजरकोट, कसैले कालीकोटे होइन,
ठिकै थियो गुरुदेव, हामीहरू सँगसँगै थियो, वरिपरि थियो, बिचमा थियौँ,
काठमाडौँमा त के अरे कोहलपुरमा धेरै ठाउँको मान्छे झरेको
पोखरे,
अगाडिभन्दा अलिकति 2-3 सिट पछाडि
ठाउँ हो नि त यो,
ए
बिचमा।
पहिलाको सेन्टर यही थियो,
एकदम सेन्टर यो।
अँ
अब अहिले
दैलेख, जाजरकोट, जुम्लाबाट झर्ने यहीँ हो।
अँ
अनि महेन्द्रनगर उता
ए
अँ अँ
अछामतिरबाट आउने मान्छे पनि यहाँ होइन, अनि बुटोलतिरबाट आउने मान्छे पनि यहाँ बस्न पाए।
अँ।
यस्तो छ,
काठमाडौँबाट आउने गाडी यहीँ आउने हो होइन, एकदम चौरा
ल ल,
त्यही भएर
हो।
बिहानमा त्यो बहिनीलाई उस गरेँ,
बुटवल होटल पनि देखिरहेको थिएँ कि।
अनि इन्डिया जानलाई लखनऊबाट इन्डिया जान्छ नि मान्छेहरू, अनि यहीँबाट जाने
अब अलिक छिटो उस गरेँ, यताउता भयो
मान्छे काठमाडौँबाट बस
हो,
बिहानमा।
चढेर आउँछ नि, यहीँबाट जान्छ इन्डिया।
यहीँबाट जान्छन् इन्डिया, त्यसरी हो। एकदम सेन्टरको ठाउँ हो यो।
हामी म्यामको घरमा आयौँ है।
स्वागत छ हजुरहरूलाई, जय मनोक्रान्ति।
यो देखाउन मिल्छ मिल्दैन? मिल्दैन होला घर त।
किन अघि देखिनँ भने यहाँ हुनुहुँदो रहेछ है, भर्खरै आइपुग्नु होला है हजुर।
कसले भन्नुभयो?
भारी बिसाएँ मैले चाहिँ अब यहाँ।
एकदम हजुरहरूलाई पनि स्वागत, मलाई पनि स्वागत, सबैलाई जय गुरुदेव।
सबैलाई स्वागत। ओ मैले नचिने मान्छे हेर यहाँ, को हो यो मान्छे? अलिक आएर बोल त मेरो भाइ, भोक लाग्यो? यो के के खाऊ? कोठै मेरो विधान भाइलाई भोक लाग्यो रे।
सागरका नानुहरू हुनुहुन्छ यहाँ। नमस्कार। कोहलपुरमा।
ल लिँदै गर्नुहुन्छ हजुर। विधानजीबाट सुरु गर्नु।
Thank you. Hello.
गुरुदेव यता हुनुहुन्छ।
त्यत्तिकै भ्लग बनाउँदै
बर्दियाको हामी फरेस्टमा छौँ, अब हिँड्दैछौँ। कहाँ के
ठ्याक्कै नाम चाहिँ थाहा भएन, बर्दिया पर्दो रहेछ।
युवराज दाई कुन ठाउँ आइपुग्यो भन्नु?
राष्ट्रिय निकुञ्जको पछाडिपट्टि।
बर्दिया राष्ट्रिय निकुञ्जको पछाडिपट्टि। ए बर्दिया भन्ने ठाउँ यही हो? बर्दियाको मान्छे खुब आउँथ्यो मनोक्रान्तिमा। बर्दिया भनेर नाम लेखेँ, एन्ट्री गरेँ।
गाडीमै जाने हो त हामी, हिँड्नु पर्दैन।
हेर्ने हो कहिले काहीँ
गाडीमै जाने।
कृष्ण निकुञ्ज।
त्यही हो क्या, हरिण जस्तै हुन्छ क्या। जङ्गल मान्छेलाई केही गर्दैन,
बारेको छैन नि त,
बार्नु पर्छ।
नेपाल सरकार वन तथा वातावरण मन्त्रालय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग कृष्णसार संरक्षण क्षेत्र कार्यालय खैरापुर बर्दियामा हामी आएका छौँ। गुरुदेव, हामी विश्व परिवार टिम यता आउँदै हुनुहुन्छ, यता साधकज्यूहरू हुनुहुन्छ, यता गुरुआमाहरू हुनुहुन्छ। हामी त गएर पनि आइयो नि त यता।
लाग्ने शुल्क 15 मिनट समयको लागि रु 100, सार्क मुलुक भन्न खोज्यो होला 500, विदेशी 2000। 100 रुपियाँको दरले लेखा।
जमान हाम्रो खोइ क्यामेरा।
हजुरको फेरि छुट्टै छ, फेरि आइफोन अर्को क्यामेरा।
क्यामेरा
एकैचोटि
लिनु पर्यो नि त मान्छे।
Ticket counter.
ताराजी पानी पिउनु भयो कि भन्छ।
हामी 30 जना त छौँ होइन, मैले गर्दाखेरि 30 जना पुरा।
काठमाडौँबाट ताराजी हुनुहुन्छ यहाँ
यत्रो बदममा पनि दाना छ क्या, यत्रोमा पनि
है। खोल्नु त म्याडम।
काठमाडौँ त हुन्न नि त।
है
टेस्टी क्या फेरि, यस्तो मिठो।
खानुहोस् खानुहोस्,
यत्रो सानो सानोमा पनि छ क्या, हेर्नु न, यत्रो सानोमा पनि बदम भरिएको
भनिहाल्नु भयो एउटा चाहना।
कस्तो मिठो छ क्या ल क्वान्टो बाबु, बदम कस्तो मिठो छ क्या बदम।
यहाँको लोकल
अँ भने त्यत्रो मिठो छ तर कस्तो मिठो छ। आउनु आउनु बदम, यो बदम खानुपर्छ। हेर्नु न यस्तो बदम दाना छ क्या।
हो
को?
अँ।
केही हुँदैन होला। एरिया त ठुलो रहेछ है।
कृष्णसारमा हिँड्दैछौँ।
हो।
म यहाँ पनि कहिले आएको थिएन।
म पनि आएको थिएन कि।
हामी पनि त्यही यो पोखरा बस्ने हो नि, त्यहीँ पनि घुमेको हुन्नौँ कि हामी।
ल तिमी फोन भिडियो बनाऊ, अगाडितिर गएर अलिक फास्ट। मामाले बनाउनु भयो भिडियो, मामाले क्यामेरा।
नानुलाई पठाउनु पर्ला जस्तो छ। नानु यो पनि लिनु। हजुर टाठी हुनुहुन्छ दुईटा। अगाडि जानुहुन्छ?
एकदम दुईजना तिन।
के हो? यो दुर्लभ जनावर के अरे संसार भन्ने यही हो यहाँको बर्दियाको।
र आज स्वस्थानी साङ्गेको दिन, पूर्णिमाको दिन, माघको कति गते? 18 गते। हामी यहाँ बराङको हाम्रो 9 महिने साधकज्यूहरू, त्यसपछि हामी सबैजना मिलेर गुरुदेव हामी कहाँ गएर आयौँ रे?
गुलरिया बर्दियाको निकुञ्ज पार्क।
बर्दियाको त्यहाँ पुगेर आयौँ। यहाँ कपिराइट लाग्छ होला कि, म छिटो बोल्दिनँ फेरि। एकदमै खुसी लाग्यो। उहाँहरूको ऊर्जा आइरहेछ यता यतातिर। उहाँहरूलाई हल्लामा फेरि अब डिस्टर्ब हुन्छ कि भनेर धेरै नबोलेको, नत्र यहाँ यति हल्ला हुन्थ्यो है।
उहाँहरू मौन हुनुहुन्छ अहिले।
उहाँहरू मौन हुनुहुन्छ, हामी चाहिँ बोलेर त अलि मिल्दैन कि जस्तो लागेर।
हाम्रो गुरु भनेको युवराज दाई हो।
हो?
ल, देखाइदिनु।
ल।
मेरो हाइलाइट ल।
बाई बाई गर्नुहोस् सबैजनाले।
भयो, भयो, ल, बन्द गरिदिउँ ल। के भन्छ होइन यसलाई? यस्तो मिठो हुन्छ यो होइन। मैले बम्बईमा खाएको थिएँ, इन्डियातिर धेरै खान्थेँ, बोर्डर भएर ल्याएको रहेछ क्या।
पास हुँदैछ, जानु पाउँछ?
हजुर, पाउँछ।
म्याम, म त आएँ त यतै।
आउनु आउनु, जानु। फेरि चप्पलहरू मिलाऊ एकजनाले, अनि तातो पानीको व्यवस्था गर्नु मिस।
आहा, कस्तो खिच्दै खिच्दै हामी चाहिँ बजार घुम्दै।
यो नाच देखाउने हो?
बिचरा। हामी चाहिँ उता घुम्दै फेरि अघि त्यहाँ आइपुगेर फेरि फर्केर गएर हुन्छ।
कस्तो राम्रो छोरीहरू छ ताम्याङको। छोरीहरू यसो एक एकजना हिँड्दै यता आऊ। अघि जम्मै निधाएको थिएँ। कस्तो राम्रो लुगा लगाएर आएका क्या। आमै त बुझ्दैन कता लगे। पनि।
ल, नाच्न आएको छोरीहरू त गयो त। हो?
पानीले
पाउनुभयो।
हाम्रो काठमाडौँमा ग्लासमा पानी ल्याएर दिन्थे।
आहा, कसले दिएको नि नानु? हजुरको नाम भन्नुहोस् त।
अतिथि।
अतिथि। आहा, thank you नानु। नानीले मलाई यहाँ जुस दिनुभयो नरिवलको।
अहिले हामी रातिको 10 बज्यो। अब नीलसागर आश्रममा हामीले डिनर गरेर अनि यहाँ आएका छौँ। हामी तिनजना, शान्ता म्याडम, त्यसपछि रूपा म्याम, तिनजना छौँ। अरू साथीहरू अर्को होटलमा जानुभएको छ। ल, हाम्रो रुम चाहिँ यस्तो छ, हल्का देखाइदिन्छु। ल। ल, यति मात्रै। आजको भ्लग यति गरौँ। ल, गुड नाइट।